नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा हिन्दू जुन संस्कार, जन्म मृत्यु संस्कार हुन्, ती संस्कारलाई समय अनुसार परिमार्जन गर्दै जानुपर्ने भन्ने कतिपयको आवाज उठेको छ र कतिपयले त्यही अनुसार गर्दै पनि गएका छन्। अनि कतिपय चाहिँ यस्तो तर्क गरिरहेका छन् कि त्यो जन्म मृत्यु संस्कारमा जुन परिमार्जन भनेर भनिन्छ र जो गरिँदैछ त्यो ठिक छैन र त्यसले संस्कारकै त्यसले बदनाम गराउने भनौँ, एक किसिमले संस्कार नै भाँड्न खोज्ने, बिथोल्न खोज्ने यो प्रवृत्ति चाहिँ हाबी हुँदै गएको हो भनेर कतिपयले भनिरहेका छन्। विशेष गरी पछिल्लो पटक हवाई दुर्घटनामा परी ज्यान गुमाउनु भएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारीको काजक्रिया जो 13 दिनबाट छोट्याएर 7 दिनमा नै सम्पन्न गरियो भनेर जो भनियो, त्यसका प्रति असहमति राख्दै आउनुभएका एकजना पण्डित यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ हिन्दू जागरण नेपालका अध्यक्ष हुनुहुन्छ, पण्डित रामकृष्ण उपाध्याय। हामी उहाँसँग थप कुरा गर्छौँ। स्वागत छ यहाँलाई।
नमस्कार नारायण, धन्यवाद छ यहाँलाई, आनन्दित छु।
आराम हुनुहुन्छ? आज मैले अघि कार्यक्रमको सुरुमा पनि भने, हुन त यो जन्म मृत्युका जुन संस्कारका विषयमा निकै पहिलादेखि नै कुरा त उठेको हो होइन। यद्यपि पछिल्लो पटक हवाई दुर्घटनामा परेर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारीको जुन निधन भयो, त्यसपछि उहाँको त्यो मृत्यु संस्कार 13 दिनबाट छोट्याएर 7 दिनका लागि भनेर जो गरियो भनियो होइन, त्यसका सन्दर्भमा तपाईँले एकदम तीखो टिप्पणी गरिरहनु भएको छ।
हजुर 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 हजुर।
भन्दैन न, किन यो टिप्पणी?
होइन, हामी कस्तो जे कुराको पनि एउटा रुल हुन्छ, नियम हुन्छ, नियम अनुसारले कार्यक्रम गर्नुपर्दछ। लोकतन्त्र हो भन्ने बित्तिकै हामीले जे मनलाई त्यही बोल्नु हुँदैन, जहाँ मनलाई त्यही जानु हुँदैन, जे मनलाई त्यही व्यवहार गर्नु भएन। हाम्रा मन वचन कर्मले गरिएका व्यवहारहरू जे जति हुन्छ त्यो कानुनको अनुकूल हुनु नै नियममा बाँधिनुको नाम नै स्वतन्त्रता हो। स्वतन्त्रताको तात्पर्य छाडातन्त्र हुँदैन, मनमर्जी तन्त्र हुँदैन। त्यस्तै प्रकारले धार्मिक कृत्यहरू जसलाई धर्मसँग र शास्त्रलाई आधार मानेर हामीले क्रियाकर्म, चाहे त्यो जन्म संस्कार होस् चाहे मृत्यु संस्कार होस्, त्यो एउटा परम्परागत रूपमा पनि आइरहेको छ जसलाई शास्त्रलाई आधार मानेर गरिएका छन्। ती परम्परागत जुन मान मर्यादा हुन्छ त्यो मर्यादालाई सिधै उल्लङ्घन गरेर व्यक्तिको मनमर्जी तरिकाले त्यो पनि मृत्यु जस्तो संवेदनशील अवस्थामा चाहिँ खेल गर्नु यो कदाचित उचित चाहिँ पटक्कै होइन। त्यसै कारणले गर्दाखेरि गर्नु छ राम्ररी गर्नु, गाडी चलाउन आउँदैन भनेदेखि बरु नचलाउनु, तर होइन मैले त अलिअलि सिक्या अलिअलि जाने, म पनि ड्राइभरकै छोरो भनेर चाहिँ गाडी चलाउन थाल्यो भनेदेखि पक्कै पनि त्यसले दुर्घटना निम्त्याउँदछ। यसैको परिणाम हो अहिलेको हाम्रो स्वर्गका पथिक नै भन्छु म, स्वर्गीय भन्न त अब पितृको उसमा मेलन नै भएको छैन, सपिण्डीकरण हाम्रो एउटा प्रक्रिया हो, त्यो भएकै छैन। जहाँ गएर उहाँलाई स्वर्ग जाने हो कि नरक जाने हो कि अथवा अन्य लोकमा जाने हो, जुन शास्त्रीय आधारहरू छन् त्यो नै भएको छैन भनेदेखि म स्वर्गको पथिक मात्रै भन्न चाहन्छु। उहाँको बारेमा जुन उहाँका परिवारले अथवा उहाँलाई सपोर्ट गरेर 7 दिनमा क्रिया सक्ने भनेर हल्ला फैलाए, माइकिङ गरे, काहीँ आफ्नो छोरछोरीको क्रिया अथवा आफ्नो आमा बुवाको क्रिया गर्ने बेला कसैले माइकिङ गर्छ? नचाहिने तरिकाले व्यवहार गरिन्छ। के गर्न खोजेको भने हामी सबैभन्दा बलवान हौँ, बलशाली हौँ, हामीले जे भने पनि हुन्छ, जे गर्दा पनि हुन्छ भन्ने खालको मनसाय र नियत राखेर गरिएको कारणले गर्दा पनि यो प्रचण्ड विरोध हुनु जायज थियो र भयो, उचित नै भयो।
यो एउटा घटनाका सन्दर्भमा मात्रै होइन, विशेष गरी जुन हिन्दू संस्कार अनुसारको जुन काजक्रिया हो त्यो चाहिँ 13 दिनबाट छोट्याउनुपर्छ भन्ने एक थरीको जुन मत छ त्यसका प्रति तपाईँले सधैँ असहमति राखिरहनु भएको छ होइन।
हजुर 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 हजुर।
अब जस्तो जुन यो मत छ नि छोट्याउनुपर्छ भन्ने, त्यो नाजायज नै हो।
यो नाजायज यो अर्थमा हो। नाजायज के अर्थमा हो भनेदेखि हामीले जुनसुकै कर्महरू गरिरहेका छौँ, चाहे त्यो गर्भाधानदेखि लिएर मृत्यु संस्कार पर्यन्त, न हजुर नै धर्मशास्त्रको विज्ञ हुनुहुन्छ पूर्णत, न म नै छु।
हाम्रो लागि आधार के त भने विद्वानहरूको ठोस निर्णय नै एउटा आधार हो। उहाँहरूले शास्त्रहरूलाई, विविध शास्त्रहरूलाई मनन गरेर अनुसन्धान गरेर यो कार्य चाहिँ ठिक हो भनेर निर्णायक रूपमा उहाँहरूले दिनुभएको प्रस्तुति, जस्तो पात्रमा लेखिदिनु भयो आज पूर्णिमा हो त पूर्णिमा भयो, हामीलाई के थाहा पूर्णिमा हो औँसी हो, अब आउने ग्रहण हो, अब आउने पूर्णिमामा या औँसीमा ग्रहण हो भनेर उहाँहरूले लेखिदिनु भयो। हामीलाई चाहिँ के थाहा, हामी तपाईँहरूलाई त सर्वसाधारण जनतालाई त थाहा हुँदैन। अनि जे लेखिदिनु भएको छ आप्तवाक्यम प्रमाणमको आधारमा, जब त्यो अनुभूतिको आधारमा आउँदछ अनि त्यस पछाडि त्यसलाई प्रमाणिक पनि मानिन्छ। त्यो 13 दिन क्रियालाई घटाउनु पर्छ घटाउनु पर्दैन भन्ने विषयमा यदि कदाचित कथञ्चित चित्त नबुझिएको भएदेखि चित्त नबुझेको पक्षले यस्ता विद्वानहरूको भेला गराएर सम्मेलन गराएर यो यो कारणले गर्दा यसलाई घटाउन मिल्छ, यो यो कारणले गर्दा घटाउन मिल्दैन भनेर शास्त्रार्थ गराउन सकिन्थ्यो, त्यसलाई अध्ययन अनुसन्धान गराउन सकिन्थ्यो। त्यो अध्ययन पनि छैन, अनुसन्धान पनि छैन, हचुवाको भरमा यता एउटा टिप्या छ। आपतकालीन परिस्थितिमा गर्नुपर्ने नियमलाई चाहिँ सामान्य अवस्थामा गर्नुपर्ने नियमको अनुसारले यहाँ प्रमाण दिएको छ भनेर भनिदिएर अर्थ्याएर अनि सामान्य जनमानसलाई संस्कारदेखि परिभ्रष्ट गराउने यो षड्यन्त्रलाई त हामी कसरी अनुमोदन गर्न सक्दछौँ? त्यो हुनाले हाम्रो मात्रै होइन, देशका जुनसुकै जनता पनि जो मौलिक धर्म संस्कार र संस्कृतिप्रति रहेका छन्, यदि बदल्नु छ कुनै परम्पराहरू त्यस्तो छन्, आधुनिकीकरण, हिजो अब पञ्चे बाजा बजाएर हिँड्थ्यो, आज ब्यान्ड बाजा बजाइरहेका छन्, पञ्चे बाजा त सर्वनाश भयो, अब पञ्चे बाजा फर्केर आउनलाई त सरकारले पनि त्यो सुरक्षा त गर्दैन। यस्ता खालका परम्पराहरू जो हाम्रो पहिचानसँग जोडिएका छन् त्यस्ता कुरालाई त त्यसको कसरी समुचित उपयोग हुन सक्दछ भनेर अध्ययन अनुसन्धान गर्नुपर्ने। अर्को राज्यको निकाय संस्कृति मन्त्रालय के कामको लागि त, के को लागि हो? आजसम्म कहिले पनि संस्कृति मन्त्रालयले जनजातिको पक्षलाई जनजाति हो, तिमीहरू त कमसेकम आफ्नो धर्म, आफ्नो पन्थ, आफ्नो संस्कार होला नि त, तिमीहरूको संस्कारलाई म प्रवर्धन गर्नलाई मद्दत गर्दछु, म संस्कृति मन्त्री हुँ, तिमीहरूको संस्कृतिलाई प्रवर्धन गराउँछु भनेर आजसम्म बोलाएको छ कुनै जनजातिका के अरे नेतृत्वहरूलाई अथवा कुनै धार्मिक नेतृत्वलाई? न हिन्दूकोलाई बोलाएको छ, न मुस्लिमकोलाई बोलायो, न अरूलाई बोलायो। अनि आफ्नो मनमर्जी तरिकाले जे भन्यो क्रिया छोट्याउने विषयमा पनि सिग्नेचर गराएछ अथवा अनुमोदन गरेको भन्ने आरोप आइरहेछ। त्यसै कारणले गर्दा समग्र रूपमा भन्नुपर्दा के भने कुनै पनि कुराको विद्वत सभाबाट ठोस निर्णय नभइकन जनमतको आधारमा संविधान बदलिएला धार्मिक नियम कानुनहरूलाई चाहिँ विद्वानहरूको, धर्मशास्त्रवेत्ता गुरुहरूको निर्णय बिना चाहिँ मनमर्जी तरिकाले गर्न चाहिँ मिल्दैन भन्ने चाहिँ हामी सबैको धारणा हो।
धार्मिक नियम चलन भनेको जस्तो यो सरकारले बदल्ने भन्ने विषय होइन, होइन?
हजुर हजुर।
जस्तो अहिले जुन यो हामीले जुन संस्कारको कुरा गरिरहेछौँ, मृत्यु संस्कारको सन्दर्भमा, यसमा सरकारका तर्फबाट त सरकारलाई दोष दिने त खास ठाउँ छैन होला, होइन? यो जुन व्यक्तिहरूले जुन तरिकाले त्यो संस्कारलाई छुट्याउनुपर्छ या पर्दैन भनेर जसरी लागिरहेछन् नि, यो विषयमा सरकारसँग जोड्न मिल्छ?
किन होइन, सरकार भने के हो भने सर्वम करोति इति सर्वकार अथवा सरकार हो, सम्पूर्णको नेतृत्व गर्ने भूमिका भनेको सरकार हो। यदि राज्य सत्ताले पशुपतिनाथको मन्दिर चाहिँ ट्रान्सफर गर्ने यहाँबाट भनेर उनीहरूले निर्णय गर्यो भने उनीहरूसँग त लाखौँ सेना छन्, हामी जनतालाई त कतिवटालाई भगुर्याएर त उसले ट्रान्सफर गर्न त अवश्यमै सक्छ, नसक्ने त उसँग पावर रहन्छ नि। तपाईँ हामीले चाहिँ भन्यो भने यो बौला हो भनेर भन्लान्, तर उसले चाहेको खण्डमा त गरिदिँदो रहेछ नि त। पशुपतिनाथजीको मन्दिर त को सेवा त बन्द गरायो नि सरकारको निकायले, नभए पशुपतिनाथजीले मलाई खान्दियो भनेको थिएन त त्यो बेलामा पनि। त्यो हुनाले सरकार भनेको चाहिँ साधारणभन्दा साधारण जनतादेखि लिएर विशिष्ट व्यक्तित्वको मात्रै नभइकन एउटा किरा फटाङ्ग्रादेखि लिएर महान हस्तीसम्मको पनि नेतृत्व गर्ने भनेको सरकार नै हो। त्यो हुनाले कतै न कतै अवस्थामा त जिम्मेदार त उहाँ रहन्छ नि।
अब जस्तो जुन हुन त यो धर्मनिरपेक्ष, यो निरपेक्ष शब्द नै तपाईँहरूले स्वीकार गर्नु भएको छैन, होइन? छैन।
हजुर हजुर
यद्यपि अहिलेको अवस्थामा भन्ने हो भने संविधान त धर्मनिरपेक्ष मुलुक है।
हजुर।
अब धर्मनिरपेक्ष मुलुकमा यो कास क्रिया यसरी गर, उसरी गर, यो गर, त्यो गर भनेर सरकारले भन्न मिल्छ र?
होइन, मिल्छ होइन। धर्मनिरपेक्षको अर्थ पर परिभाषा के हामीले लेख्न गइदिएका थियौँ, लेख्या कसले त? उहाँहरूले लेख्नु भएको होइन। सनातनदेखि चलेर आएको धर्म संस्कार र संस्कृतिको संरक्षण गर्नु नै धर्मनिरपेक्षता हो भनेर संविधानमा परिभाषामा लेखेको छ कि छैन त? अनि उहाँहरू कानुन बमोजिम कार्य नगरेर कानुन विपरीत किन कार्य गर्नुहुन्छ उहाँहरू?
सनातनदेखि चलेर आएको के छ प्राचीन परम्परा भने जन्मदेखि लिएर मृत्यु संस्कार पर्यन्त त आफ्नो परम्परा सबै मौलिक धर्म संस्कारका छैनन् र। अनि खोइ त धर्मनिरपेक्षताका वकालत गर्नेवालाहरू त्यो धर्म परिवर्तनकारीलाई खुसी बनाउन भनेर धर्मनिरपेक्षताको के अरे एउटा प्रोपोगन्डा मात्रै तयार गरिएको कि त्यसको जुन अर्थ हो त्यसले काम गर्ने। भात खाएँ भन्ने शब्दले पेट भरिँदैन नि, भात भन्ने शब्दको अर्थले पेट भराउँछ नि हामीलाई। त्यो हुनाले धर्मनिरपेक्षता शब्दको अर्थ त कहाँ परिलक्षित भइरहेको छ समाजमा? त्यो हुनाले धर्मनिरपेक्षताको तात्पर्य यो होइन कि सम्पूर्ण धर्म संस्कार र संस्कृतिलाई पूर्ण रूपले लत्याइदिने होत्याइदिने। त्यसो हो भनेदेखि म चुनौती पनि दिन चाहन्छु राज्य संयन्त्र र अन्य संयन्त्रहरूलाई। मुस्लिमहरूले त एक एक महिनासम्म त रमजान पर्व त मनाइरहेका छन् त, भोकै बस्छन् त दिनभरि। त्यसमध्ये कतिपयलाई त पेट दुख्यो होला, कतिपयलाई ग्यास्ट्रिकको रोग लाग्यो होला, कतिपयलाई के भयो होला त। अनि त्यो एक महिनालाई घटाउनु पर्छ भन्ने आवाजको विषयमा चाहिँ यी आजकलका सुधारवादीहरूले चाहिँ आवाज किन उठाउँदैनन्? सबै मानव एउटै हुन् भनेर हिँडे होइनन् यिनीहरू त। उनीहरू त्यो विषयमा किन आवाज उठाउन सक्दैनन्? यिनीहरू सक्छन् र? बोल्ने हिम्मत शुद्ध पनि छैन, किनकि बोलेकै अब पोल्न थालिहाल्छ।
भनेको हिन्दू संस्कारमाथि चाहिँ, हिन्दू धर्ममाथि चाहिँ आक्रमण भइरहेछ र अहिले जुन यो काशक्रियाको सन्दर्भ जो छ यसमा पनि आक्रमणको एउटा श्रृङ्खला हो भन्ने तपाईँको विचार
हजुर, एकदम यो एकदम स्पष्ट श्रृङ्खला हो र यो युनेस्को नाम गरेको संस्थाले नै स्पोन्सर गरिएको र उनीहरूले जुन किताबहरू छपाए, कार्यक्रमहरू गरेर म कार्यक्रममा सहभागी भएको छु। यो संस्कार सुधार समूह भन्ने उहाँहरूको छ, हो उहाँहरूले कार्यक्रम गर्नुभएको बेलामा अब ती संस्थाहरूले चाहिँ स्पोन्सर गरेर पठाइएका छन्। अनि ती संस्थाहरूको त भने मिसनरिजका संस्थाहरू हुन्। अब मिसनरिजका संस्थाहरूले तपाईँको हिन्दुत्वलाई प्रवर्धन गर्न किन योगदान गर्छ उसले? यसलाई त जति डोमिनेट गर्यो, जति अश्रद्धा फैलायो, त्यति उनीहरूलाई प्रचार गर्न सजिलो हुन्छ। तिमीहरूको हिन्दूमा त यस्तो, तिमीहरूको हिन्दूमा त यस्तो भनेर भन्दै भन्दै आफ्ना राम्रा कुरा दिएर आफूप्रति तान्नुभन्दा पनि हाम्रो नराम्रो कुरा अधिक मात्रामा दिएर आफूप्रति आकर्षित गराउने रणनीति त उनीहरूको छँदैछ। त्यही रणनीतिमा हाम्रा नेतृत्व वर्गहरू जुन फँसिरहेका छन् नि, यो फस्नु बहुत ठुलो दुर्भाग्य हो। किनकि जुन संस्कारले आज रवीन्द्र अधिकारीजीको कुरा गरौँ, उहाँको बुवा स्वयंले कर्मकाण्ड हालसम्म पनि गर्दै आउनुभएको छ। अहिले उहाँको मृत्यु नभएको भएदेखि उहाँको दुई चार ठाउँमा उहाँले नै कसैको विवाह गराउँदै हुनुहुन्थ्यो भनेर त्यही पोखराका व्यक्तिहरूले हामीले जानकारी गराइरहनु भएको छ भने उहाँले हजारौँ व्यक्तिको आजसम्म 13 दिन क्रिया चाहिँ सम्पन्न गराउने। अनि जब आफ्नो छोरोको पालो आयो, अनि छोरोको पालो आएपछि बुवाको पनि सहमति भनेर भनेको छ। मैले विश्वस्त सूत्रद्वारा जानकारी पाए अनुसार बुवाले छोरोको क्रिया 13 दिन हुनुपर्छ भनेर भन्दा भन्दै पनि उहाँको अब शोक, आफ्नो जवान छोरोको मृत्यु हुँदा शोक हुन्छ, उहाँको लागू हुन सकेन। अहिले 7 दिन क्रिया गर्ने भनेर 7 दिन क्रिया गर्ने भए पनि 7 दिन गराए भए पनि त यिनीहरूले हुन्थ्यो नि। 7 दिन गराउने त यदि यिनीहरूले जायज र तर्कपूर्ण र विश्वसनीय कार्य गरेको भएदेखि त एकजना न एकजना गुरु गएर त गरिदिन्थ्यो होला नि त, होइन र? राम्रो काम गरेर त जसले पनि समर्थन गर्छ नि। 13 दिन क्रियाको विरोधमा त गइसकेन तँलाई हामी कुट्छौँ मार्छौँ कसैले भनेको छ त परम्परागत रूपमा। अहिले 7 दिन क्रिया गर्ने भन्यो भने आखिरमा गएर दाह संस्कार जुन पण्डितजीले गराउनु भयो, दाह संस्कार पश्चात यो 13 दिन गराउने भनेपछि उहाँ पनि छोडिदिनु भयो। अब बाँकी रहेको कर्म के पनि छैन, न आचार छ, न विचार छ, न जलदान छ, न हिन्दू अनुसार, न क्रिस्चियन अनुसार, न मुस्लिम अनुसार, न घरको न घाटको तरिकाले भएन त।
के भन्ने यसलाई?
यो व्यथिति हो, यो अति क्रान्तिकारिता हो। यदि आफूलाई ठोस भौतिकवादी रणनीति अवलम्बन गर्ने हो, भौतिकवादी हामी हौँ भनेर भन्नु भने श्रद्धाञ्जली सभा नगरे हुन्छ। श्रद्धाञ्जली किन गरिन्छ भने जो प्रति श्रद्धा छ त्यसको मृतक भइसकेपछि चिरशान्तिको कामना गर्छ ताकि उसको आत्मा दुर्गति नहोस्। भौतिकवादीको दृष्टिमा त आत्मा पनि छैन, परमात्मा पनि छैन, स्वर्ग पनि नरक पनि छैन, के पनि नै नभएपछि अनि आत्माको के को चिरशान्ति? लगेर लासलाई जलाइदिएपछि शान्ति नै शान्ति भइहाल्यो। अनि किन गर्नु? त्यो हुनाले जहाँ चिर शान्ति र आत्मा शान्तिको कुरा आउँछ त्यहाँ अध्यात्म नै छिरेको हुन्छ। अनि आफूलाई ठोस भौतिकवादी भन्ने हो, भौतिकवादी तरिकाले हिँड्नु होइन, यो दुई जुब्रे काम गर्नु भएन के। जहाँ गयो त्यही तरिकाको भाषा उत्पन्न गर्यो। अब आध्यात्मिक सप्ताहको कार्यक्रममा गयो भनेदेखि धर्मले नै समाजको विकास गर्छ भन्यो, अनि आफ्ना समूहका बिचमा गयो फेरि अनि धर्म अफिम हो भनेर भन्न पनि बाँकी नराख्ने। यस्ता दुई जिब्रे व्यक्तिहरू जबसम्म रहन्छन् समाजमा, समाजले ठोस चाहिँ बाटो अवलम्बन गर्न पाउँदैन। त्यो आफ्नो मौलिक धर्म संस्कार संस्कृति परम्पराको विषयमा कुनै पनि सन्देह हुन्छ भने महाजनौ एन गतस्स पन्था, महाभारतमा स्पष्ट उल्लेख गरिएको छ। श्रुतिर विभिन्ना स्मृतयो विभिन्ना नैको मुनिर यस्य वच प्रमाणम धर्मस्य तत्त्वम निहितम गुहायाम महाजनो एन गतस्स पन्था। महान पुरुषहरूले कुन बाटो देखाइदिएका छन् त्यो बाटो त हिँड्नु पर्यो नि। आफू निर्णय गर्न नसक्ने, देखाएको बाटो नहिँड्ने अनि आफ्नो अतिक्रान्तिकारिताको कुराले समाजलाई भाँडिदिने अनि यस्तो तरिका त गर्नु भएन नि।
जस्तो म यसरी काजक्रिया गर्छु या हुन्छ नि म यो पूजा गर्छु या गर्दिनँ भन्ने त्यो व्यक्तिको स्वतन्त्रताको विषय होइन, त्यसरी पनि लिन्छ नि कतिपयले।
होइन, ठिक हो, म पूजा गर्छु, म पूजा गर्दिनँ, स्वतन्त्र हो। तर जस्तो
म यो पूजा यसरी गर्छु भन्ने त्यो स्वतन्त्रताको विषय हुँदैन।
होइन, जस्तो हामी स्वतन्त्रताको विषयलाई अहिले म यहाँ हजुरले सोध्दै हुनुहुन्छ, म जवाब दिँदैछु। अब मैले ठ्याक्कै होइन तपाईँ हजुरले मात्रै किन सोध्ने, मै हजुरलाई सोध्छु भनेर भन्दाखेरि यो हाम्रो यो स्टुडियोको, यो टेलिभिजनको अनि यो अन्तर्वार्ताको नियमसङ्गत हुन्छ र हुँदैन नि। हजुर पनि मानव, म पनि मानव, सङ्गत मिलेन नि। अहिले हजुरलाई मैले आदर गरेर हजुरले सोध्नु भएको जनभावनाका प्रश्नलाई मैले पनि त्यही तरिकाले जवाब दिनु, यो धर्म हो, यो धर्म हो। त्यसकारणले गर्दा हामीले कुन ठाउँमा कुन परिवेशमा कस्तो तरिकाले यो गर्नुहुन्छ या गर्नु हुँदैन भनेर भन्नको लागि यजमान विद्वान हुनु पर्यो नि त। यजमान बिचरालाई अपवित्र पवित्रो वा भनेर जल छर्न शुद्ध पनि मन्त्र आउँदैन। त्यो व्यक्तिले चाहिँ यो कर्म चाहिँ म यसरी गर्छु उसरी गर्छु भनेर भन्न मिल्छ। त्यसरी यदि भन्न छोडिदिनु हो भनेदेखि म मेरो छोरीको बिहे चाहिँ मेरो शत्रुको घरभित्र छिरेर गर्छु भनेर भन्न पाउने कि नपाउने त भन्दाखेरि असामाजिक हो, अधार्मिक हो, अमर्यादित हो, अनैतिक हो। त्यसको आधार के हो? त्यही हो आधार हो। तर अब यजमानको इच्छा अनुसार पाइने लोकतन्त्र हो, इच्छा अनुसार हुन्छ भनेदेखि मैले धार्मिक कर्म चाहिँ मैले सत्यनारायणको पूजा मस्जिदमा गएर गर्न पाउने कि नपाउने त? धार्मिक कर्मै हो। मैले पूजा गरेँ अल्लाहको ठाउँमा म नारायण भनौँला, मस्जिदमा पाउने कि नपाउने? अनि चर्चमा गएर मैले सत्यनारायण भगवानको पूजा गर्न पाउने कि नपाउने त भन्दा पाइँदैन। किनभनेदेखि त्यो शास्त्र विधि अनुसार पनि होइन, असामाजिक हो, अनैतिक हो, अमर्यादित हो। त्यसकारण एउटा नियम चाहिन्छ भन्न खोजेको हो।
भनेपछि जुन यो हिन्दू संस्कार अनुसार 13 दिनमा नै जुन काजक्रिया गर्नुपर्छ, 13 दिनसम्मको काजक्रिया गर्नुपर्छ भन्ने चाहिँ तपाईँको तर्क चाहिँ हाम्रो जुन शास्त्रमा त्यही उल्लेख छ, त्यही भएर त्यही अनुसार नै हुनुपर्छ भन्ने हो, त्यही
हजुर हजुर हजुर, त्यही अनुसार नै हुनुपर्दछ, त्यसमा कुनै विवाद नै छैन।
परिमार्जन गर्नु हुँदैन।
अनि परिमार्जन गर्नै हुँदैन मैले भनिनँ, परिमार्जन गर्ने ठाउँ भएदेखि त गरिन्छ। जस्तो भनौँ म सैनिक हुँ, एउटा उदाहरण स्वरूप म देशको सिमानामा युद्ध लडिरहेको छु, म सैनिक हुँ, देशको सिमानामा म युद्ध लडिरहेको अवस्थामा मेरो बुवाको आज मृत्यु भयो भनेर मैले समाचार सुनेपछि म बुवाको क्रिया गर्न जाने कि सिमानामा युद्ध गर्न जाने? मेरो धर्म के भन्छ? मातृदेवो भव पितृदेवो भव, आमा बुवा देवताको समान हुन्, क्रिया गर्न जानुपर्ने हो, मैले दागबत्ती दिन जानै पर्ने हो। तर देशको धर्म भनेको त्यो घरको धर्मभन्दा पनि ठुलो धर्म हो। त्यस कारणले गर्दा त्यो क्रियालाई थाती राखेर पहिला सिमानामा दुश्मनले जुन आक्रमण गरिरहेछ त्यहाँ छातीमा गोली थापेर भए पनि आफ्नो देशको संरक्षण गर्नुपर्छ, यो धर्म हो क्या। त्यो उनीहरूले कुन बेलामा होइन उसले 13 दिनको क्रियै गरेन भने अब त्यसलाई आलोचना गर्ने ठाउँ हुँदैन। नभए रावणका पनि त हजारौँ लाखौँ नाति नातिना सन्तान थिए, जुठो र सुतक लाग्नु भने बिचरा कुर्सीमा कहिले बस्न पाउँदैन थियो नि। त्यो उनीहरूले जो शासनमा बसिसकेका व्यक्तित्वहरू हुन्छन् उनीहरूलाई उनीहरूको धर्म चाहिँ राष्ट्रको धर्म भएको कारणले गर्दा।
यहाँले भन्नुभयो परिस्थिति अनुसार पनि फरक पर्छ होइन, जस्तो परिस्थिति अनुसार नै फरक पर्छ र सुधार्नुपर्छ भनेर नै होला।
हजुर हजुर हजुर
जस्तो अहिलेको जुन आवाज उठिरहेछ नि, समय अनुसार र यो परिस्थिति अनुसार नै यसलाई परिमार्जन गर्नुपर्छ भन्ने आवाज त्यो स्वाभाविक पनि होला नि होइन।
हजुर।
जस्तो आजभन्दा केही सय वर्ष अगाडि हेर्ने हो भनेदेखि जुन खालको त्यति बेलाको समाज थियो त्यो दौडधुपको समाज थिएन होइन, जुन 13 दिनसम्म नै घरमा बसेर त्यो काजक्रिया आनन्दले गर्न सक्ने अवस्था थियो होला। अब जस्तो अहिले मान्छेहरूको तर्क चाहिँ अहिले जुन जिउनका लागि भनौँ या अरूका लागि जुन खालको दौडधुप गर्नुपर्छ, 13 दिनसम्म भनेको त्यो समयको एक खालको बर्बादी हुन जान्छ भन्ने त्यो तर्कमा केही दम त होला कि छैन?
अनि अतिक्रान्तिकारिताका कुरा भनेर भन्दछु, यसमा केही पनि दम खास छैन। व्यक्ति विदेशमा भ्रमण गर्न त्यही नेतृत्व त जान्छ भने महिनौ दिन घुमेर आउँछ, केही उपलब्धि लिएर आउँदैन। आफ्नो आफ्नो परिवारसँग घुम्न गयो भने कैयौँ दिन बितेर आएको हुन्छ, त्यसको कुनै हिसाब किताब हुँदैन। अनि त्यस्तै प्रकारले हामी भनौँ 7 दिनमा एक दिन छुट्टी छँदैछ, नेपाल बन्द लगायत यस्ता बन्द त कतिवटा भए, त्यहाँ कुनै प्रकारको त्यस विषयमा बहस हुँदैन। अनि त्यसपछि आमा बुवाको निम्ति चाहिँ यदि 13 दिन, जुन आमा बुवाले हामीलाई कैयौँ महिना 13औँ वर्ष के 13औँ वर्षभन्दा पनि बढी लालन पालन उहाँहरूले गर्नुभएको छ, त्यो क्रियाको जुन प्रक्रिया हो नि त्यो हचुवाभरमा कसैलाई बेरोजगार बनाउन, कसैलाई बेतिथि बनाउन, कसैलाई दबाउन, समयको खेर फाल्न भनेर बनाइएको होइन। त्यसको जस्तो 10 दिनसम्मको जुन 10 पिण्ड दान छ त्यसले एउटा शरीर निर्माण हुन्छ। अनि 11औं दिन जब उसलाई भोक लाग्दछ शरीर निर्माण भएपछि त्यो दिन गरिएको दान पुण्यहरू प्रेतले मात्रै खाने हुनाले त्यो दिन त्यो घरको दिएको दान पनि पुरोहितले लिँदा पनि लिँदैनन्, हैन। त्यो एउटा शास्त्रीय प्रमाण हो। अब यसको भौतिक प्रमाण के छ भन्दा आँखाले देख्छ तर देख्ने के हो भन्ने कुरा कसैले पनि देखाउन सक्दैन। आँखाले देख्छ यो कुरा हो, तर आँखाले देख्छ, तर आँखाले जुन देख्छ त्यो देख्ने तत्त्व चाहिँ के हो भनेर भने त्यो आँखाको तारा, त्यो तारा त मरेको मान्छेको पनि लगभग देखिन्छ नै। त्यस कारणले गर्दा देखिने जुन तत्त्व हुन्छ त्यो अतीन्द्रिय हुन्छ। त्यस्तै प्रकारले हाम्रा धार्मिक शास्त्रबाट भएका अदृश्य पुण्य अदृष्ट पदार्थ हुन्छ, त्यो चाहिँ अतीन्द्रिय भएको कारणले गर्दा अहिले भौतिकवादीको दृष्टिकोणमा सिधै प्रत्यक्ष देखाउन भने त नसकेला, तर अनुभवजन्य रूपमा चाहिँ अवश्यमेव पाइन्छ। त्यो हुनाले शास्त्र विधि सम्मत हुनुपर्दछ। आपतकालीन अवस्थामा 3 दिनमा पनि रही क्रिया भनेर समापन हुन्छ क्या, नहुने होइन, 3 दिनमा हुन्छ। अब जस्तो मै क्रिया गर्न बसेको छु, अब म 5औं दिन क्रिया गर्दा गर्दै मलाई इमर्जेन्सी त्यस्तै बिमारी भयो, मुटुको बिमारी भयो, हस्पिटल लानु पर्यो, त्यहाँ 13 दिन पुर्याउनु भनेर कुरै हुँदैन, त्यसलाई मलाई अवश्यमै हस्पिटल लैजान्छन्। आपतकालीन अवस्थामा के के गर्नुपर्छ र के के गर्नु पर्दैन भनेर शास्त्रले विधि विधानपूर्वक भनिसकेकै छ। तर सामान्य अवस्थामा चाहिँ 13 दिन, 13 दिन होइन, वास्तवमा 10 दिन हो। 3 दिन त उसका शुद्धाशुद्धिका कर्महरू, 12औं दिन सपिण्डीकरण, पितृमा गएर उसलाई मेलन गर्ने यो कर्महरू हुन्, त्यही नै गरिन्छ। 13 दिन यज्ञ आदि गरेर शुद्ध गरिन्छ, काहीँ 12 दिनमा सिद्धिन्छ, काहीँ 13 दिनमा सिद्धिन्छ। तर ती कर्महरूले चाहिँ त्यो धेरै भयो भनेर भन्ने तर्क चाहिँ त्यति जायज जस्तो चाहिँ अलि लाग्दैन।
परिमार्जन आवश्यक छ कि छैन?
होइन परिमार्जन,
जस्तो केहीमा तपाईँले अघि भन्नुभयो परिमार्जन नै हुनु हुँदैन भन्ने त मेरो कुरा होइन, होइन?
हजुर,
जो भन्नुभयो नि त्यही तपाईँको त्यही भनाइमा टेकेर म यहाँसँग यो प्रश्न गरिरहेको छु कि परिमार्जन के केमा चाहिँ आवश्यक छ त्यसो भए?
अनि आपतकालीन अवस्था उहाँहरूले परिवार जस्तो संस्कार घटाउन खोजिरहनु भएको छ नि त, घटाउने भनेर के को आधारमा? शास्त्रको आधारमा होइन र आफ्नो मनमर्जीको आधारमा हो भने प्रश्नै भएन, होइन? यदि शास्त्रको आधारमा घटाउन खोज्यो भने चाहिँ कुन कुन समस्या परिएको हो, के के अवस्थालाई देखेर उहाँहरूले घटाउनु भनेर खोज्नु भएको हो, त्यो कुरा त आउनु पर्यो। त उहाँहरूको कुरा के त भनेदेखि समयको कारणले गर्दा, खर्चको कारणले गर्दा भन्ने खालका कुराहरू आउँछन्। समयको कारणले गर्दा जहाँसम्म कुरा रह्यो त्यो समयमा चाहिँ तपाईँले चाहिँ त्यहाँ अहिले भनौँ रवीन्द्र अधिकारीज्यू नै अहिले बितेर जानुभयो, अहिले त उहाँ बित्नुहुन्छ भन्ने कसैलाई त शङ्कै थिएन। त आखिर जति कमाए पनि मर्ने बेला त उही हरियो काँक्रो भने जस्तो केही त लिएर जाने त वाला त होइन रहेछ नि त। त आफ्नो जीवनको परलोकको जुन एउटा यात्राको लागि त्यति समयको यदि साधना हामीले गऱ्यौँ भनेदेखि कुनै नराम्रो कुरा हो जस्तो चाहिँ हामीलाई लाग्दैन। अनि यही विषयहरूमा गर्नुहुन्छ वा हुँदैन भन्ने विषयमा जनमत सङ्ग्रह गरेर होइन के, शास्त्रको निर्णयपूर्वक विद्वानहरूको निर्णय भयो भने एक दिन पनि गर्नु हुँदैन भनेर विद्वत सभाले निर्णय गर्छ भने त झनै हामीलाई सजिलो भयो। तर होइन मन गरन्ते तरिकाले नचाहिने प्रमाणहरू तेर्स्याएर त्यसलाई गलत रूप दिन खोजियो भने हुन्छ के त? अब 13 दिनबाट अब 7 दिन भन्छन्, अब 7 दिन भएपछि भोलि पर्सि पैसाको धुनो मान्छेलाई, अब अझै अब त्यसबाट 5 दिन गरौँ भन्छन्, 5 दिनबाट 3 दिन हुन्छ, 3 दिन पछाडि 1 दिन हुन्छ, 1 दिन पछाडि लगेर गाड्दियो भनेर भनिदिन्छ, न मलामी हुन्छ न जन्तीको अवस्थामा जन्ती नै हुन्छ। त्यो उनीहरूले घटाउनु पर्छ भनेपछि त्यो कन्ट्रोल गर्ने निकाय त आखिरमा रहेन नि त। त्यो उनीहरूले कन्ट्रोल गर्ने एउटा निकाय विद्वत सभाद्वारा निर्देशित भइसकेपछि मात्रै यी कार्यहरूलाई चाहिँ गर्दा हुन्छ। र जो संस्कार घटाउनुपर्छ भन्नेवाला पनि हामीले बारम्बार चुनौती दिइरहेका छौँ। उनीहरू पुस्तक छपाएर भित्रभित्रै पठाइरहेका छन्, डराइरहेका छन् उनीहरू। मैले सिधै भन्नुपर्दा उनीहरूलाई डर छ। हामीले बार बार लाइभ टेलिकास्ट गरिदिन्छु कार्यक्रमको, तपाईँहरू आउनुहोस्, शास्त्रार्थमा चुनौती आउनुहोस् र तपाईँहरू दुईजना डिबेट गर्नु। म गर्दिनँ डिबेट, म कहाँ धर्मशास्त्रको प्राध्यापक त होइन, म गुरुहरू हुनुहुन्छ, उहाँहरूसँग शास्त्रार्थ गर्नुहोस्, तपाईँहरू तर्क पेश गर्नुहोस्, उहाँहरूले तर्क पेश गर्नुहुन्छ, उचित तर्क ठोस निर्णय आउँछ, समाजलाई त्यो टाउकै दुखाइ खतम। किन यो अरूलाई ईर्ष्या र रागको कारण पैदा गर्नुहुन्छ? बार बार चुनौती पनि दिइरहेको छु, तर उहाँहरू त्यो आउनुहुन्न, घुसघुस घुसघुस भित्रभित्रै त्यो भुसको आगो जस्तो गरेर पोलेर बसिरहनु भएको छ। यो चाहिँ घातक नै हो।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला।
हस्,
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ हिन्दू जागरण नेपालका अध्यक्ष समेत रहनुभएका पण्डित रामकृष्ण उपाध्यायसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ हिन्दू जागरण नेपालका अध्यक्ष समेत रहनुभएका पण्डित रामकृष्ण उपाध्याय। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
अघि हामीले जुन संस्कारको छोट्याउने विषयमा जुन भइरहेको बहसका सन्दर्भमा जो केन्द्रित भयौँ र भइरहेका छौँ, अब जस्तो यो संस्कारकै विषयमा कुरा गर्ने हो भनेदेखि अहिले यो संस्कार छोट्याउने यो जुन बहस चलिरहेको छ, वास्तवमा बिगाराहरू भनेका चाहिँ यिनै पण्डितहरू हुन्, यिनै पुरोहितहरू हुन् भनेर जुन खालको आरोप लागिरहेछ नि, के भन्नुहुन्छ?
हजुर, होइन भन्न पनि नमिल्ने होइन, अब हो भनेर भन्दाखेरि सबैमा आरोप आउने हुन्छ।
हुन त
तर यथार्थमा कस्तो भने ब्राह्मणलाई एउटा उच्च वर्गको रूपमा मानिएको किनभने ज्ञान प्राधान्यता भएको हुनाले। अहिले पनि हामी समुदायमा अब यो जात र त्यो जात भन्नुभन्दा पनि जुन समुदायले जुन विषयको, जुन व्यक्तिले जुन विषयको अलिक विज्ञ छ, हामी उसलाई नमस्कार सम्मान त्यो विद्याको लागि सम्मान गरि नै रहेको हुन्छ। त ब्राह्मण भनेको चाहिँ समाजलाई एउटा पाप, धर्म, स्वर्ग, नरकको यी डर प्रेरणा देखाएर समाजले गलत काम नगरोस् र कानुन त्यहाँ पुगेको, प्रशासन त्यहाँ पुगेको वा नपुगेको खण्डमा पनि समाजमा भाइचाराको वृद्धि होस्, सबैले सबैलाई परोपकार गरून्, कल्याण गरून् र आफू पनि जान्ने होस् र उसलाई पुरोहित पनि भनिएको। पुरोहितको अर्थ हुन्छ पुरः अग्रे यजमानस्य हितम इच्छति इति पुरोहित, भने यजमानको भविष्यमा हित होस् भनेर चाहना राख्नेलाई पुरोहित भनिन्छ। अब त्यो नाम दिएर यजमानको कल्याण गर्ने दृष्टिकोणले, समाजको कल्याण गर्ने दृष्टिकोणले हिँड्ने नेतृत्व भएको हुनाले त्यो ब्राह्मणलाई अलिकति उच्च वर्गमा राखिएको। उच्च विचार भए मात्रै उच्च वर्गमा रहन्छ, निज विचार भयो भनेदेखि त रावणको पनि पुत्ला जलाइन्छ, रावण पनि ब्राह्मण त ब्राह्मणै हो। अनि त्यसै कारणले गर्दा अब उहाँहरू जस्ता व्यक्तित्वहरूलाई अहिले जुन हाम्रो नेपालको सन्दर्भमा धार्मिक क्षेत्रमा अब संस्कृति मन्त्रालय छ, अब धार्मिक मन्त्रालय यहाँ छुट्टो त छैन, संस्कृति मन्त्रालय भयो। त्यो संस्कृति मन्त्रालय पनि विभिन्न धार्मिक, अहिले धर्मनिरपेक्ष भन्ने अब शब्द राखे पनि विभिन्न धार्मिक व्यक्तित्वहरूको एउटा समूहहरूको छुट्टै ल तिमीहरूले यो तरिकाले एकले अर्कालाई नहोच्याउने तरिकाले आफ्नो कार्य गर है भनेर सहयोग गर्ने, प्रेरणा गर्ने, ती कुराको निकाय कन्ट्रोल गर्ने कुनै पनि छैन। एउटाले जुनसुकै एउटाले अहिले त पुसतिर पनि बिहे गरेको देखिएको थियो, अब कुनै कन्ट्रोल गर्ने कुनै निकाय छैन। तर यहाँ एउटा निकायको आवश्यकता चाहिँ अवश्य छ। यही कुरालाई मध्यनजर गरेर हामी हिन्दू जागरण नेपालको तर्फबाट धेरै बहस र मन्थन गर्दै सनातन विद्वत परिषद नेपालको गठन पनि गरेका छौँ। त्यो विद्वानहरूको हामीले गठन गरे भन्दा पनि हामीले जोड अवश्य दिएको विद्वानहरूको एउटा टिम नै छ। प्राध्यापक डाक्टर रामचन्द्र गौतम लगायत यहाँका विशिष्ट गुरुहरू, काठमाडौँमा रहनुभएका विशिष्ट धर्मशास्त्रवेत्ता विभिन्न विभागका गुरुहरू उहाँहरू हुनुहुन्छ। उहाँहरूले एउटा ठोस निर्णय गरेर यो कुरा ठिक र यो कुरा बेठिक भने म आज बोलिरहेछु, म धेरै ठुलो विज्ञ व्यक्ति त होइन, धर्मशास्त्रको विषयमा जसले जिन्दगी नै यापन गर्नुभएको छ त्यस्ता गुरुहरूले अहिले परिश्रम गरेर यो संस्कार सुधारले 5 दिन 7 दिन भनेर क्रिया बिगार्न थालेपछि उहाँहरूले 1.5 वर्ष झन्डै झन्डै लगाएर यो पुस्तक प्रकाशन गर्नुभएको छ। यो जुन सनातन धर्ममा अन्त्येष्टि संस्कार 13 दिन नै भन्ने यो पुस्तक छ, यो उनीहरूले लेखेका बुँदाहरूको हरेक कुराको यहाँ चाहिँ खण्डन गरिएको छ, यथार्थमा यो विधि अनुसार हो भनेर। अब यस्ता विद्वान व्यक्तित्वहरूले समाजलाई बिगारे भनेर म भन्न सक्दिनँ, तर केही व्यक्तित्वहरू छन्।
होइन, मैले जस्तो म यहाँलाई रोकेँ, जस्तो जुन यो जनस्तरबाट लाग्ने गरेको आरोप होइन, केही पुरोहितहरू भन्दा पनि अहिले त अधिकांश पुरोहित भन्छन् है मान्छेहरू।
हजुर हजुर
जस्तो जुन तपाईँ श्राद्धको कुरा गर्नुहोस् या जन्मोत्सवको कुरा गर्नुहोस् या न्वारनको कुरा गर्नुहोस् या जो जन्मपछि या मृत्यु अघि र मृत्युपछिका जुन संस्कारहरूको कुरा गर्नुहोस्, ती पुरोहितहरू जुन जति समय लाग्ने हो त्यति समय लगाउँदैनन्, जुन विधि पुर्याउनु पर्ने हो त्यो विधि पुर्याइदिँदैनन् र संस्कार छोट्याउने भनेका त यिनै पुरोहितहरूले नै छोट्याउँदै गए है, यिनै ब्राह्मणहरूले नै छोट्याउँदै गए भनेर लागिरह आरोपका सन्दर्भमा मैले सोधिरहेको छु।
हजुर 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 हजुर। होइन, यो आरोप नाजायज भन्दिनँ म यसलाई। मैले उनीहरू ब्राह्मण हुन् भन्ने बित्तिकै, जातको ब्राह्मण हुन् भन्ने बित्तिकै मैले सम्मान नै गर्नुपर्छ भन्ने छैन। योग्यतालाई सम्मान गर्ने हो, जातलाई सम्मान गर्ने होइन। त उहाँहरूले गर्नुपर्ने भूमिकामा त्यस्ता खालका वितण्डाहरू नदेखेका होइनन्, देखिएकै हुन्। उपेन्द्र देवकोटाजीको क्रिया गराउने बेलामा पनि त्यस्तै खालका उहाँको पुरोहितले छोडिदिनु भयो, अनि अर्को कहाँबाट एकजनालाई समातेर लिएर गएछन्, उनीले गएर गराइदिएछन्। पछाडि हामीले उहाँलाई भन्यौँ तपाईँले यस्तो किन गर्नुभयो भन्दा जजमानले भन्नुभयो, त्यही हुनाले मैले गरेँ भनेर भन्ने खालका उहाँको क्रियाकलापहरू त्यो आयो। यसको मतलब के त भने ती गराउने जो दोस्रोचोटि पहिलोचोटि क्रिया गर्न छोडिदिनेलाई चाहिँ उनी मूर्ख कि यिनी मूर्ख भनेर छुट्याउन समस्या पर्यो। त आखिरमा गएर नियम अनुसारले म आफूले नजानेको विषयमा त हात नहाल्नु, तर हो यस्ता ब्राह्मणहरू पनि छन् जो पुरोहित त्यहाँ गर्नुहुन्छ, उहाँहरूले पनि धेरै ठाउँमा गर्ने प्रलोभनले गरेर यस्ता कार्यहरू गरेको पाइन्छ। तिनीहरूलाई नियमन गर्ने निकायको रूपमा नै अब यो सनातन विद्वत परिषद नेपाल एउटा तयार हुँदैछ। त्यति मात्रै हो र अहिले जसले जे मनलाई त्यही बोलिदिरहेछ। एकजनाले म 7 दिन क्रिया गर्नुहुन्छ भनेर मैसँग कुरा गर्नुभयो, डिबेट गर्नुभयो, गुरु नै हुनुहुन्छ उहाँ। मैले भन्नु तपाईँले कुन चाहिँ डिग्री हासिल गरेर आउनुभयो गुरुदेव, बहस गर्न मन छैन, मसँग के गर्नु चाहनुहोस्, काठमाडौँ या तपाईँको घरमा गुरुलाई बोलाएर लिएर आउँ, के गर्नुहुन्छ भनेर भने चाहिँ अब शास्त्रार्थ कुरा आएपछि पछाडि हट्नुभयो। त्यस्ता हुनाले चाहिँ यो दुःखद अवस्था भएको हुनाले अब हामीले कर्मकाण्ड गर्ने गुरुलाई पनि एउटा लाइसेन्सको व्यवस्था गर्नु पर्दछ भनेर हामी त्यो होमवर्क पनि हामी गरिरहेका छौँ, ताकि त्यो गर्नेवाला व्यक्तिले आफ्नो अनुशासनमा रहेर गरोस्। ड्राइभिङको लाइसेन्स हुन्छ होइन, विद्वत्ताको एउटा लाइसेन्स पनि हुन्छ, प्राध्यापन गरेको एउटा डिग्री हुन्छ। यो कर्मकाण्ड गर्ने अधिकांशको कर्मकाण्ड भनेको बेकारी प्रक्रिया होइन, अध्यात्म र धर्मको वैज्ञानिकता के अरे विज्ञानमय वैज्ञानिक प्रयोग नै कर्मकाण्ड हो। तपाईँलाई कुनै ग्रह दशाहरू ठिक छ छैन, हस्तरेखा ज्योतिषीबाट हेरेर भनियो साढे सातीको शनि दशा लागेको छ, तर निवारण गर्ने के त, शनिसँग टेलिफोन गर्न मिल्दैन होइन। अब उनीहरूलाई कसरी निवारण गर्ने भने त्यसको जुन प्रक्रिया हो, कर्मकाण्डको प्रक्रियालाई त्यसको पीडालाई कम गराउने पद्धति कसरी अवैज्ञानिक हुन सक्दछ? भएका छन् त, ठिक भएका घटनाहरू छन्। अब त्यस्तो कर्मकाण्ड जहाँ प्रविधिलाई प्रयोग गर्ने विषयमा चाहिँ यस्ता कमजोरी भएको हुनाले पनि दुःख पाइएको हुनाले म यो आरोप पूर्ण रूपले अस्वीकार चाहिँ गर्दिनँ, तर विशिष्ट विद्वानहरू केही छन् जसको कारणले गर्दा हामीलाई सद्मार्गमा हिँड्न पनि प्रेरणा चाहिँ मिलिरहेको छ।
अब जस्तो त्यही हामी जुन काजक्रियाकै सन्दर्भमा जो छौँ, 13 दिनको जुन त्यो काजक्रियाको कुरा गर्दा किन 13 दिनमा गर्नुपर्ने भन्ने, 13 दिन नै तपाईँले जुन पुस्तक पनि अघि देखाउनु भयो होइन, 13 दिन नै यो पहिलेदेखि चलिरहेको थियो त्यही भएर मात्रै हो या अरू यसका अरू केही तर्क कारणहरू पनि केही छन्?
हजुर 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 हजुर। अनि चल्नको लागि पनि केही एउटा आधार रहन्छ। जस्तो हामीहरूको गर्भ, हाम्रो शरीर सिर्जना हुन्छ, हाम्रो शरीर पनि 9 महिना पुरा भएर 10 महिना लागिसकेपछि अनि बल्ल एउटा शरीर बन्छ। मनुष्य शरीर भनेको पूर्ण शरीर हो, यसमा 10वटा इन्द्रियहरू हुन्छन्, जबकि अन्य जीव जन्तुमा 10वटा इन्द्रियहरू प्राय हुँदैनन्। कसैमा एउटा मात्रै इन्द्रिय हुन्छ, कसैमा 9वटा मात्रै इन्द्रिय हुन्छ, तर हाम्रा चाहिँ 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय भएकै कारणले गर्दा मनुष्य अरूभन्दा सर्वश्रेष्ठ हो। यो मनुष्य जुनी लिएर अर्को जुनी फेरि लिनु पर्यो, सर्वश्रेष्ठ जुनी लिएर प्रधानमन्त्रीको पद पाएर अब गाविसको अध्यक्ष बन्नु पर्यो भने त्यो लज्जास्पद कुरो हुन जान्छ। त्यसकारणले गर्दा मनुष्य त पशुत्वबाट मनुष्यत्व, मनुष्यत्वबाट देवत्वतिर र देवत्वतिरबाट ईश्वरत्वतिर जाने प्रक्रिया पद्धति नै हाम्रो आध्यात्मिक सांस्कारिक पद्धति हो। यो पद्धति भएको कारणले गर्दा अहिले हामीलाई संस्कार सम्पन्न जन्म हुनुभन्दा अगाडि नै हो, गर्भ दिनुभन्दा अगाडि नै छोरा जन्माउने हो कि छोरी जन्माउने हो, आयुर्वेदमा बाकायदा गर्भाधान संस्कारका प्रक्रियाहरू पद्धति वेदहरूमा उल्लेख बाकायदा उल्लेख गरेको कति लामो उल्लेख छ। कस्तो प्रकारले गर्दा त्यो गर्भ धारण गराउने बेलामा आमा बुवाको मनमा काम वासनाको प्राकट्य नभएको हुनुपर्दछ, अत्यधिक कम भएको हुनुपर्दछ, नभए उत्तेजनापूर्वक पैदा भएका सन्तानमा उत्तेजना बढी हुन्छ, सोचनीय शक्ति कम हुन्छ भनेर नै बाकायदा उल्लेख गरिएका कुराहरू पनि आउँछन्। त्यसै हुनाले चाहिँ यो 13 दिनमा हामीले 10 दिन त हाम्रो यो भौतिक जगतलाई हामीले हेऱ्यौँ, तर यहाँबाट पारलौकिक यात्राको समयमा पनि ऊ नरकमा जान्छ अथवा दुर्गति हुन्छ, स्वर्गमा जान्छ वा जाँदैन, मोक्षत्व प्राप्त गर्दा यो शरीर त जाँदैन। त्यो आत्माको एउटा जीवात्माको जुन स्वरूप तयार गर्ने, शरीर तयार गर्ने त्यो प्रक्रिया नै 10 दिनको पिण्डदान प्रक्रिया हो। र 10 दिन त त्यो पिण्डदान भयो, 10 दिन बारेपछि तपाईँले नगर्न सक्नुहुन्छ, तर शरीर जस्तो बच्चा पैदा भए हुनुभन्दा अगाडि त बच्चालाई दुध पिलाउने चिन्ता त हामीलाई हुँदैन, तर बच्चा पैदा भएपछि आमालाई दुध पिलाउने चिन्ता भए जस्तै 10 दिनको क्रियाकर्म पश्चात जुन 11औं दिन उसको शरीर के अरे 11 दिन पूर्ण शरीर तयार भइसकेका हुन्छ हो, 11औं दिन उसलाई भोक लाग्दछ अनि उसलाई केही खानापिना दिने भयो, अनि त्यसलाई 12औं दिन गएर सपिण्डीकरण हुन्छ। तपाईँको पहिचान म जुन नाम थर गोत्रमा पैदा हुन्छु मेरा पूर्वजसँग त्यो पिण्डलाई जोडाएर अब म पितृमा जान्छु, नभए प्रेत हुन्छ आजसम्म। तर त्यस पछाडि किताब छपाएर दिँदैमा त्यसैको पछाडि लाग्नुभन्दा पनि आधिकारिक निकायको रूपमा हामी पनि तयार गर्दैछौँ। सनातन विद्वत परिषद नेपाललाई यहाँहरूले सम्झिन सक्नुहुनेछ। यहाँहरूले सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धन्यवाद। नारायण यहाँलाई पनि र प्रविधिमा सहयोग गर्ने सबै महानुभावहरूलाई पनि नमस्कार। नारायण।
हस्, दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ हिन्दू जागरण नेपालका अध्यक्ष समेत रहनुभएका पण्डित रामकृष्ण उपाध्यायसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।